तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ एफिसी 3:17। र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर। विश्वासीहरूको रूपमा यो हाम्रो लागि मापनभन्दा बाहिर यो वाञ्छनीय छ कि हामीले येशूको व्यक्तित्वलाई निरन्तर हाम्रो अगाडि राख्नुपर्छ, उहाँप्रतिको हाम्रो प्रेमलाई बलियो बनाउन र उहाँको बारेमा हाम्रो ज्ञान बढाउनको लागि। र म परमेश्वरसँग चाहन्छु कि मेरो यो आवाज सुन्ने सबै येशूको कलेजमा लगनशील विद्वानहरूको रूपमा प्रवेश गरून् वा ख्रीष्टको शरीर क्रुसको शिक्षामा राम्रो डिग्री हासिल गर्ने संकल्प गरेका हुन्। तर येशू सधैँभरिको लागि नजिक हुनको लागि हाम्रो हृदय उहाँबाट भरिएको हुनुपर्छ। भन्नको अर्थ हाम्रो हृदयमा म के खान्छु, म कताबाट खान्छु, कसरी कमाउँछु, मेरो यो इच्छा कसरी पुरा होला भन्दा बढी उहाँको प्रेमले भरिएको हुनुपर्छ। यहाँसम्म भरिएको मात्र होइन, तर धेरै भएर बाहिर पनि छल्किन सम्य हुनुपर्छ। यसैले प्रेरितले हामीले पढेको वचनमा प्रार्थना गर्छन्, ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून्। हेर्नुहोस्, येशू कतिको नजिक भएको उनी चाहन्छन्। तपाईँले कुनै पनि विषय वा कुरालाई हृदयमा नै राख्नुभन्दा नजिकको अरू केही नजिकको कुरा हुँदैन। वास गरून् भनिएको छ। यो यस्तो होइन कि उहाँ कहिलेकाहीँ तपाईँलाई भेट्न आउने अनि फर्केर जाने। जसरी एउटा सामान्य पाहुना घरमा पस्छन्, एक रातको लागि बस्छन् अनि जान्छन्। तर वचनले भन्छ उहाँ वास गरून्, मतलब कि येशू तपाईँको भित्री अस्तित्वको मालिक बन्न सक्नुहुन्छ, कहिल्यै बाहिर नजाने गरी। शब्दहरूलाई ध्यान दिनुहोस् कि उहाँ तपाईँको हृदयमा वास गर्न सक्नुहुन्छ। पुरुषत्वको घरको त्यो उत्तम कोठा तपाईँको विचारमा मात्र होइन, तर तपाईँको हृदयमा, दिमागको ध्यानमा मात्र होइन, तर हृदयका भावनाहरूमा। हामीले सबैभन्दा बढी ख्रीष्टको प्रेमको पछि लाग्नुपर्छ। यस्तो प्रेम होइन जुन आगो झैँ बल्छ र केही कोइलाको अन्धकारमा पुगेर मर्छ, तर पवित्र इन्धनले भरिएको एउटा निरन्तर ज्वाला, वेदीको आगो जस्तो जो कहिल्यै निभ्दैन थियो। यो विश्वास बाहेक अरू कुनै कुराले पुरा हुन सक्दैन। विश्वास बलियो हुनुपर्छ, नत्र प्रेम उत्कृष्ट हुने छैन। फूलको जरा स्वस्थ हुनुपर्छ, नत्र हामी फूल मिठो हुने आशा गर्न सक्दैनौँ। विश्वास लिलीको जरा हो र प्रेम त्यस लिलीको बोटको फूल हो। अब मेरो आवाज सुन्ने प्रिय श्रोताहरू, येशू तपाईँको हृदयको प्रेममा हुन सक्नुहुन्न जबसम्म तपाईँले आफ्नो हृदयको विश्वासद्वारा उहाँलाई दृढताले समात्नुहुन्न। र त्यसैले प्रार्थना गर्नुहोस् कि तपाईँले सधैँ उहाँलाई प्रेम गर्नको लागि ख्रीष्टमा भरोसा गर्न सक्नुहोस्। यदि प्रेम सेलाएको छ भने यो पक्का ठान्नुहोस् कि तपाईँको विश्वास ढल्दैछ। तर आजको बिहानीमा हामी आफ्नो विश्वासलाई जाँचेर हेरौँ। हामी सबै ख्रीष्टलाई प्रेम त गर्छौँ र आफ्नो प्रार्थनामा, आफ्नो गीतमा हामी भन्छौँ, तर के तपाईँको र मेरो जीवनले देखाउँछ कि हामी ख्रीष्टलाई प्रेम गर्छौँ? यदि हामी उहाँलाई प्रेम गर्छौँ भने हामी उहाँको आज्ञा कति पालन गर्छौँ त? के तपाईँको र मेरो जीवन हाम्रो वरिपरिका, हाम्रा छिमेकी, हाम्रा आफन्तहरूका लागि, हाम्रो समाज, हाम्रो देशको लागि के आशिषको कारण बन्दैछ? वा म पनि संसारले झैँ एकनासे भएर संसारकै मापदण्ड राखेर संसारकै स्तरमा म अगाडि बढ्दैछु? प्रभुको आगमन नजिक छ। एउटा विश्वासी संसारको जस्तो एकनासे हुनु हुँदैन, तर एउटा विश्वासी संसारबाट धेरै फरक छ। त्यसै कारणले आउनुहोस्, हामी प्रार्थना गरौँ कि प्रभुले हामीलाई यी दिनहरूमा प्रभुको इच्छा अनुसार प्रभुमा बढ्न कृपा गर्नुभएको होस्। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको यस बहुमूल्य वचनको लागि। पिता, साँच्चै नै तपाईँको प्रेम गहिरो छ र तपाईँ हामी प्रत्येकमा वास गर्नुहुन्छ। तर प्रभु, यी दिनहरूमा केवल तपाईँ मेरो हृदयमा आएर बस्ने मात्र होइन, तर तपाईँ मेरो जीवनको नियन्त्रण लिनुहोस्, मेरो अगुवाई गर्नुहोस्, ताकि मेरो यो जीवन तपाईँको महिमाको लागि र अरू धेरैको आशिषको कारण बन्न सकोस्। सबै कुरा, सबै महिमा तपाईँलाई नै दिँदछौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन।